Hello everyone, so good morning. अब आजको दिन सुरुवात गर्न गइरहेको छु है। अब ट्याक्क लगाएर बिहानको 7 बजिरहेछ। अहिले म ठ्याक्कै निस्किन लागिरहेको छु। आजको जर्नी चाहिँ कति लामो हुन्छ, कहाँसम्म पुग्छु भनेर हेरिराख्नु होला है त्यतिखेरसम्म चाहिँ। अब एकैचोटि बाटो भेटौँला त्यसपछि चाहिँ। ल ल, अहिले चाहिँ म यता जम्मू डाँडाको बाटोपट्टिबाट हिँड्दैछु है। के भन्छ हो, सो आजको मेरो सानो म्याप आउट भनेको चाहिँ यहाँबाट कृष्ण मन्दिर पहिला सुरु, अनि त्यहाँपट्टिबाटको अर्को म्याप आउट चाहिँ म त्यहीँ गएर फिगर आउट गर्छु भनेर बसिरहेको छु। फर्स्ट डेस्टिनेसन कृष्ण मन्दिर। लु, अहिले चाहिँ म टक्क लगाएर कृष्ण मन्दिर जाने बाटोपट्टि हिँडिरहेको छु है। अब यो जहिले पनि देखिरहेकै बाटो त हो नि हुन चाहिँ। अब यतापट्टिबाट कृष्ण मन्दिरको लागि निस्किन्छु अनि त्यहाँनिर गएर डिसाइड गर्छु कि कहाँसम्म चाहिँ पुग्छु भनेर है त आज। अब मेरो टार्गेट चाहिँ अलिकति लामो हिँड्नु छ आज चाहिँ। अब हेरौँ कहाँसम्म पुगिन्छ है त। सो अहिले चाहिँ म टक्क लगाएर कृष्ण मन्दिरको गेटमा आइसकेको छु। यता चाहिँ गेट पनि बन्दै छ। यहाँबाट कृष्ण मन्दिरसम्म पुग्छु। त्यहाँ एकछिन बस्छु कि बस्दिनँ थाहा भएन, तर त्यहाँ पुगेर अनि त्यसपछि चाहिँ त्यहाँबाट निस्किन्छ है त। ओहो, लास्ट अल्छी भइसकेको थियो कि अरूभन्दा नि, त्यो हिँड्ने बानी नै छुट्याए जस्तो भइसकेको थियो। सो अब फेरि वाक कन्टिन्यू। ल, म चाहिँ अहिले कृष्ण मन्दिरमा आइपुगिसकेँ है त। एकैछिन अब यहाँ एक परिक्रमा हान्छु अनि त्यसपछि निस्किन्छु। यहाँ मन्दिर आइसकेपछि एक परिक्रमा नहानिकन के हिँड्नु जस्तो लाग्यो है, त्यही भएर यहाँबाट एक परिक्रमा हान्छु अनि निस्किँदै त। यतापट्टिबाट हेऱ्यो भने कृष्ण मन्दिरकै साइडमा छु म। त्यसोपट्टिबाट परिक्रमा हानेर निस्किँदै त। अहिले परिक्रमा पनि हानिसकेको छु त। अब यतापट्टिबाट टक्क लगाएर निस्किनलाई रेडी भनौँ न। ल, अझ यताबाट म निस्केर मेरो आइटिनेरी भनेको यताबाट पहिला सुरु एयरपोर्टको बाटो निस्किन्छु। आफ्टर that त्यहाँ चाहिँ कतिसम्म पुग्छु भन्ने कुरा हो। नेक्स्ट डेस्टिनेसन भनेको एयरपोर्टको हाइटमा। ल, अहिले चाहिँ म कृष्ण मन्दिरबाट निस्किसकेँ है। यतापट्टिबाट अब गोर्खाटारको बाटो हुँदै हिँड्दै नै छु भनौँ न। यताको दृश्य यस्तो छ है त। सो कृष्ण मन्दिरतिरबाट आउँदा नि स्यास्यार फ्याफे भइसक्यो म। अलि हिँडाइ कम भयो जस्तो मेरो। सो म चाहिँ अहिले ट्याक्क लगाएर गोर्खाटार आइपुगिसकेँ। यतापट्टिबाट टक्क लगाएर एयरपोर्ट भ्यू हुँदै अनि त्यसपछि बागमतीको बाटो निस्किन्छु। तलको बाटो चाहिँ निस्किन्न, तलको बाटो लास्ट फोहोर हुन्छ, त्यही भएर माथि डाँडा डाँडाकै बाटो हिँडिरहेको छ अहिले चाहिँ।
चाहिँ अहिले टक्क गोर्खा राइटबाट छु है त। राइटबाट यो चाहिँ यहाँनिर चाहिँ बौद्ध देखिन सकिन्छ। आहा, अहिले चाहिँ म ट्याक्क गोर्खा राइटमा आइपुगिसकेँ है। कति मिनट हिँड्यो? आधा घन्टा 35 मिनट हिँड्यो रहेछ भर्खर। यताको दृश्य चाहिँ यस्तो छ है त। पहिला पहिला हामी हिँड्नु पाउने भने चाहिँ यो अगाडिको यो सानो डाँडो जस्तो देखाएको छ, त्यहाँसम्म चाहिँ हिँड्नु पाउने थियो पहिला चाहिँ। सो अहिले चाहिँ ठ्याक्कै लगाएर एयरपोर्टको तलपट्टिबाट भन्दा पनि तलपट्टि आइपुगिसक्यो होइन। अब यतापट्टिबाट यो दिव्याको बाटो हुँदै जाँदैछु। हिजो बेलुका हिँडेको बाटो भनौँ न, फर्किँदाखेरिको त्यो बाटो हिँड्दैछौँ छौँ भन्ने, तर छु एक्लै नै छु। अनि यतापट्टिबाट म सिधै गुजेश्वरपट्टि निस्किन्छु भन्ने सोचिरहेको छु अहिले चाहिँ। अब हेरौँ के हुन्छ, परिस्थितिले के भन्छ, तर हिँड्छु होला त्यहाँसम्म, गुजेश्वरसम्म चाहिँ आज गुजेश्वरपट्टिबाट अनि फर्किन्छु घर। आज चाहिँ आजको डेस्टिनेसन चाहिँ, लास्ट डेस्टिनेसन चाहिँ घर हो, तर त्योभन्दा अगाडि चाहिँ गुजेश्वरसम्म चाहिँ पुगेर अनि म फर्किन्छु है। ल अहिले हिजो बेलुका अलि पानी परेको भएर आज चाहिँ बिहान यतिखेर यसरी हिँड्न सक्ने भएको हो, नत्र भए त त्यतिखेर त घाम चर्केर टिलिक्कै हुन्थ्यो नि। त्यतिखेर पनि अहिले कति 8 बज्न लाग्यो, त्यतिखेर पनि नत्र भए त दिउँसोको जस्तो 12-1 बजेको जस्तो घाम हुन्थ्यो। खोला त्यति साह्रो बढ्दै सकेको छैन रहेछ आज चाहिँ। अस्ति त माथि माथिसम्म पुगिसकेको थियो। हिजो बेलुका पनि त्यत्रो मिल्किने गर्जिने भएको थियो, तर पानी चाहिँ पर्न सकेन। तर नि यो जस खोला त अहिले ठुलो हो नि, अस्ति नै तिर हेर्दाखेरि सुकिसकेको थियो खोलै। मलाई चाहिँ रमाइलो लाग्ने भन्ने ठाउँ दिव्या छेउ आइसकेँ म। ल यतापट्टि ड्राइभिङ इन्स्टिट्युटको बिल्डिङ छ है। यो नि सर्ने भन्ने जस्तो कुरा चाहिँ, फेरि यहाँबाट पनि सरेर कहाँ पुग्ने थाहा छैन। 5-5 वर्षमा सरकार परिवर्तन भएको जस्तै यो सरकारी निकायको उयो कार्यालय पनि सब परिवर्तन हुन्छ कि क्या हो। म चाहिँ अहिले ठ्याक्क लगाएर गुजेश्वरीको प्राङ्गणमा छु है। यतापट्टि गुजेश्वरी मन्दिर देख्न सकिन्छ। ल आजको चाहिँ last point, second last point भनौँ न, यो थियो। सो आजको चाहिँ लास्ट सेकेन्ड लास्ट जुन पोइन्ट भने पनि त्यो पोइन्ट भएको भएर मैले चाहिँ आज चाहिँ यहाँसम्म मात्रै हिँड्ने निदो गरेँ। अब यहाँसम्म हिँड्ने निदो गऱ्यो भने अब घर नपुग्ने भन्ने कुरा हुँदैन। अब म यतापट्टि एउटा घरतिर फर्किँदैछु। अनि अहिलेसम्मको डिस्टेन्स भनेको एराउन्ड 55 मिनट हिँडेको रहेछु। अनि फेरि स्टेप्स भनेको 4857 मात्र देखाएको छ। अब त्यो कसरी स्टेप्स काउन्ट मलाई थाहा भएन। मेरो मोबाइलमा अर्कै देखाइरहेको छ, यसमा अर्कै देखाइरहेको छ, त्यो म कम्पेयर गर्न सकिरहेको छुइनँ। यो अब अहिले चाहिँ म घडीकै उसलाई मान्यता दिएर हिँडिरहेको छु नि त। So 4870 steps till now अहिले चाहिँ। अब यतापट्टिबाट घरतिर निस्किन्छु भनेपछि एराउन्ड कति 6000 प्लस हुन्छ होला भन्ने लागिरहेको छ। त्यो म अहिले भन्ला कति के हुन्छ भनेर। यतापट्टिको म धेरै बनाउनु होला, हल्का हल्का मात्रै बनाउँछु है त। सो यस म चाहिँ अहिले गुजेश्वरपट्टिबाट अगाडितिर लागिसकेँ त। सो म चाहिँ घर आइपुगिसकेको छु है। सो आज चाहिँ मैले कति हिँडेँ भन्दाखेरि 1 hour and 25 minutes हिँडेको छु।
र घडीको अनुसार हेर्ने भने 7,643 steps छ त्यो चाहिँ। अनि मोबाइलको हिसाबले हेर्ने भने चाहिँ अराउन्ड 9,000 कति भएको छ।